मधेसको क्षेत्रीय मुद्दालाई आधार बनाएर राष्ट्रिय राजनीतिमा उदाएको जनता समाजवादी पार्टी नेपालको सोमबारदेखि एकताको प्रथम राष्ट्रिय महाधिवेशन सुरु भएको छ। जसपा नेपालको महाधिवेशन जनकपुर धामको तिरहुतिया गाछीमा 3 दिनसम्म चल्नेछ। मधेसी जनअधिकार फोरमदेखि जसपा नेपालसम्म आइपुग्दा 14 पटक पार्टी विभाजन गरेका उपेन्द्र यादव हालसम्म पनि अध्यक्षमा नै छन्। अबको महाधिवेशनमा पनि उनी नै पार्टी नेतृत्वमा आउने पक्का छ। सैद्धान्तिक बेमेल भन्दा पनि उपेन्द्रले पार्टीलाई एकलौटी गर्दा धेरै पटक पार्टी विभाजन हुँदै आएको छ। केही समय अघि मात्रै अशोक राई समूहले पार्टी विभाजन गरेर जनता समाजवादी पार्टी दर्ता गराएका थिए। अहिले उपेन्द्र विरुद्ध आवाज उठाउनेहरू पार्टीबाट बाहिरिसकेको हुँदा उनको विपक्षमा उभिने कोही छैनन्। त्यसैले पार्टी पुनः एकपटक उनकै काँधमा पुग्ने निश्चित छ। महाधिवेशनको उद्घाटन सत्रमा सबै राष्ट्रिय दललाई निम्ता गरेका उपेन्द्रले दशकौं दशकभन्दा बढी सहयात्रा गरेको अशोक राई नेतृत्वको जसपालाई भने वैरभाव राख्दै बोलाएका छैनन्। पार्टी फुटका बावजुद पनि अधिवेशन गरेको जसपा नेपालले नेतृत्व पाउने निर्क्योल हुँदा विपक्षीको खण्डन गर्न भने अझै छोडेको छैन।
र हाम्रा केही पार्टीका नेताहरूलाई मोहरा मात्रै बनाइएको, मोहरा बनाउने कार्य भएको, त्यसलाई विभाजन भन्न मिल्दैन। उहाँहरूले पनि चाहिँ के भन्दाखेरि नीतिगत मतभेद, राजनीतिक विचारको मतभेद, सैद्धान्तिक मतभेद केही छैन भन्दा। अनि किन त भन्दाखेरि कोही मन्त्री बन्न, कोही मन्त्री बनेर राम्रो मन्त्रालय पाउन, कोही धनबहादुर भित्र्याउन हो।
झन्डै 3 वर्ष अघि स्थापना भएको नेकपा एकीकृत समाजवादीले पनि आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा दशौं महाधिवेशन गर्दैछ। माधव नेपालले नेतृत्व गरिरहेको पार्टीको महाधिवेशन आउन एक महिनाभन्दा कम समय बाँकी हुँदै गर्दा पार्टीका शीर्ष नेताहरू आफ्नो एजेन्डा स्थापित गरेर नेतृत्वमा आउने भन्दा पनि उही गाली गलौजमै रमाइरहेका छन्। एकीकृत समाजवादीको नेतृत्वमा माधव नेपालको विकल्पबारे पार्टीमा औपचारिक बहस हुनै सकेको छैन। यसको अर्थ आगामी कार्यकालमा पनि उनी अध्यक्षमै रहने पक्का छ। तर नेपालसँगै सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पनि पार्टीको नेतृत्व हत्याउने दाउमा छन्। तर यिनीहरूमा समेत महाधिवेशन प्रतिनिधिको मन जित्नुभन्दा गाली गरेरै नेतृत्वमा पुग्ने सोच हाबी छ। अहिलेसम्म एमालेबाट फुटको औचित्य नै पुष्टि गर्न नसकेको एकीकृत समाजवादीको प्राथमिकतामा पार्टीले अवलम्बन गर्नुपर्ने बाटो भन्दा पनि एमाले नेतालाई कटाक्ष गर्नुमा नै पर्छ।
यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ।
नीति र नेतृत्व परिवर्तन गर्न गरिने महाधिवेशनमा टिके प्रथा हाबी हुँदा त्यसले पार्टीको आन्तरिक लोकतन्त्रमा सधैँ हस्तक्षेप गरिरहेको हुन्छ भने पार्टीका नेता कार्यकर्ताले चाहे बमोजिमका व्यक्ति जिम्मेवार भूमिकामा नपुग्न सक्छन्। एक त महाधिवेशनमा प्रतिस्पर्धी नै हुँदैनन्, यदि भइहाले पनि विजयी भएर आउने उही पुरानै अनुहार हुने गर्छन्, जुन नेतृत्वले नीति निर्माण वा परिवर्तनमा चासो दिएको देखिँदैन। आफ्नै फाइदाको लागि पार्टीको विधानमा नै उल्लेख भएको 70 वर्ष उमेर हदको प्रावधानलाई हटाएर बुढा नेताहरू नै अगाडि सर्ने प्रवृत्तिको अन्त्य हुन सकेको छैन, जसले पार्टी शुद्धिकरण र पुस्तान्तरणको नारा नारामै सीमित हुने गरेको छ। शीर्ष नेतृत्व आत्मरतिमा रमाउने र कुनै पनि परिवर्तनलाई आत्मसात गर्न नचाहने प्रवृत्ति हाबी हुँदा अधिवेशन र महाधिवेशन गर्नुको औचित्य समेत पुष्टि हुन सकेको देखिँदैन। यसबाहेक पार्टी वा सङ्गठनलाई नयाँ ऊर्जा दिने भन्दा पनि उही पुरानै प्रवृत्तिको पुनरावृत्ति गर्ने बाहेक खासै नौलो कुरा भएको मान्न सकिन्न। नयाँ बोतलमा पुरानै रक्सी भरे जस्तै बन्ने गरेको छ राजनीतिक दलका महाधिवेशनहरू।
अनि त्यो के यो परम्परागत महाधिवेशनले अवलम्बन गर्दैन। परम्परागत महाधिवेशन भनेको त्यहाँ ठ्याक्कै चाहिँ उद्घाटन भइसकेपछि चुनावको कुरा भइहाल्छ, त्यहाँ वैचारिक कुरै हुँदैन, वैचारिक बहसै हुँदैन त्यहाँनिर। त्यो नेताहरूले भाषण गर्ने अनि भाषण सकिसकेपछि चुनावमा जाने कुराहरू हुन्छ, निर्वाचन आयोग बन्छ। अनि त्यहाँ वैचारिक कुरा नै नभइसकेपछि नयाँ कुरा के आशा गर्न सकिन्छ र? अब यी महाधिवेशनका के अरे त्यो यो कर्मकाण्डी हुन्छ, यो कर्मकाण्डीको केही अर्थ छैन।
अझ अहिले देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको रूपमा आफूलाई उभ्याएको नेकपा एमाले पनि धमाधम जिल्ला अधिवेशन गरिरहेको छ। त्यस्तै माओवादीले विशेष अधिवेशन गर्ने भने पनि सत्ताको नेतृत्व गरिरहेका हुँदा सङ्गठनको बारेमा चासो देखिएको छैन। यद्यपि यी दुई पार्टीको नेतृत्वमा रहेकाहरूको विकल्प दोस्रो तहका नेताहरूले अगाडि सार्न सकेका छैनन्। सिद्धान्त विपरीत वा एकलौटी ढङ्गले नेतृत्व चल्न थाले महाधिवेशनबाट परास्त गर्दै सही नेतृत्वको चयन हुनुपर्ने हो। तर यहाँ महाधिवेशनको सामना गर्न नसक्नेहरू पार्टी फुटाएर भाग्ने गरेका छन्। महाधिवेशनमा एजेन्डा भन्दा पनि नेतृत्वमा रहने व्यक्तिको दबाव र प्रभाव बढी हावी हुने गर्दछ। उसैको इच्छाअनुसार पार्टी संरचनाका विभिन्न व्यक्ति चयन हुन्छन्। यदि दबाव, प्रभाव र सहमतिले पनि काम गरेन भने चुनाव हुने अवस्था आउँछ।
तर त्यहाँ पनि आफू निकटलाई जिताई छाड्ने तिगडमले भने पार्टीको आन्तरिक लोकतन्त्रको धज्जी उडाइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।